साँच्चै नै नेपालीको लागि पोर्चुगल ब्यान भएको नै हो त कि नेपालीहरू अब साँच्चै नै पोर्चुगल जान नपाउने नै हुन् त? त्यो बारेमा आजको भिडियो हुँदैछ। इन्डियन, पाकिस्तानी, बङ्गाली, अफ्रिकन अरू अरू देशको मान्छेहरू पनि के पोर्चुगल जान नपाउने हुन् त? अब पोर्चुगलमा गएर डकुमेन्ट नबन्ने हो त? यो बारेमा छलफल हुनेवाला छ। आजको भिडियो मजाले हेर्नु। So hey guys, welcome back to another new video from Romania Bucharest after long time. होइन, धेरै समय चाहिँ भइसकेको छ मैले भिडियो नहालेको, तर कन्टिन्यू नआएको चाहिँ के कारणले भन्दाखेरि अब मेरो कन्टिन्यू ड्युटीहरू चलिरहेको थियो। त्यही हो, बिचमा एक दिन दुई दिन फाटाफुट्टा छुट्टी भइरहेको थियो। त्यसो दिनभरि काम गरेर आइन्छ त्यो एभ्री डे होइन, बिहान उठ्यो बेलुका कामबाट आयो, अनि त्यो भिडियो बनाउने जोस जाँगर त्यस्तो इनर्जी नै केही नआउने क्या, त्यही भएर मैले भिडियोहरू कन्टिन्यू बनाइरहेको थिइनँ। अनि फाइनली अब भिडियो चाहिँ आइसकेको छ। अनि आजको भिडियो के को बारेमा बन्दैछ भनेर तपाईँहरूले थम्बनेल र टाइटल देखेर अभियसली थाहा नै पाइसक्नुभयो होला होइन। ग्रेट न्युज लिएर आएको छु तपाईँहरूलाई होइन। त्यो न्युज सुनेर चाहिँ कतिजना साथीहरू चाहिँ होइन अब पोर्चुगल जान खोज्दै थियो भनेदेखिहरूलाई पनि अब यो न्युजले चाहिँ के होइन सपना थियो होला पोर्चुगल जाने यताउति, यो बारेमा अहिले कुरा गरौँ ल। सो त्यही हो, मेरो भिडियो चाहिँ त्यही भएर नआएको हो। अब चाहिँ म कन्टिन्यू भिडियो हाल्छु होला, अब के हुन्छ हेरौँ होइन। लगभग 2-3 हप्तामा 2-3वटा भिडियो मात्र आयो क्या, मैले बिचमा लामो समय नै भिडियो हालिनँ यार, त्यसको लागि I'm really sorry भन्न चाहन्छु होइन। अनि 15K subscriber family पनि तपाईँहरूले कम्प्लिट गरिदिइसक्नु भयो होइन। जिरोबाट स्टार्ट भएको होइन, एकजना दुईजना एकजना दुईजना गर्दै 15K पनि पुगिसक्यो होइन। म ह्याप्पी छु होइन तपाईँहरूको यो साथ सपोर्टबाट चाहिँ होइन। तपाईँहरूको साथ सपोर्ट र मायाप्रति चाहिँ म एकदमै आभारी छु होइन। अनि आज चाहिँ ठ्याक्क सुट भइरहेको टाइममा भनेको नेपाल र नेदरल्यान्डको गेम पनि चलिरहेको छ होइन। अनि हाम्रो मोटो कमल फ्यामिलीको तर्फबाट पनि बेस्ट अफ लक छ नेपाललाई अग्रिम जितको लागि होइन। अब नेपालले जोस नेदरल्यान्डलाई नेपालले योभन्दा अगाडि पनि दुईचोटि हराइसकेको हो, हराउन सक्छ जहाँसम्म लाग्छ होइन। अब के गर्छ हेरौँ होइन। नेदरल्यान्डले नेपाललाई 3चोटि जितेछ, नेपालले 2चोटि जितेछ होइन। अनि त्यही अब एकैचोटि वर्ल्ड कपमा अब नेपाल र नेदरल्यान्डको के हुन्छ हेरौँ। मैले अहिलेसम्म चाहिँ यो गेम आधी जति भइसकेको छ होइन। 15 ओभरमा नेपालले 76 रन जति मात्र हानेको छ 15 ओभरमा। जहाँसम्म लाग्छ नेपालले जित्ला जस्तो चाहिँ लागेको छैन यो गेम होइन। त्यही यसो अपडेट बेला बेला हेरी पनि रहेको छु, रुटिन अफ नेपाल बन्दाले हालिरहेको छ होइन। अनि बिग सल्युट चाहिँ हाम्रो बालेन दाईलाई छ यार। बालेन दाईले कति मन जित्ने क्या, जताबाट पनि कति मन जित्ने यार पब्लिकको यार, आम्मामामा खतरा होइन। त्यो टुँडी खेलमा, तिनकुनेमा, हाँडीगाउँ कता कता बालेन दाईले पुरै खतरा स्क्रिन राखेर लाइभ गरिदिरहेको रहेछन् होइन। जो सब यस्तो लाइभहरू चाहिँ मेन मेन ठाउँहरूमा देशैभरि हुनुपर्ने हो क्या। जुन जे होस् अब त्यो गभर्मेन्टले गर्नुपर्ने कामहरू चाहिँ बालेन दाई एउटा महानगरपालिकाले गरिरहेको क्या। अब गभर्मेन्टले गर्नुपर्ने काम हो नि त खासमा होइन, यस्तो कामहरू भनेको त। क्रिकेटर त्यत्रो सन्दीप लामिछाने जस्तो अब त्यत्रो इन्टरनेसनल प्लेयर, पहिल्यै एक्सपिरियन्स भएको प्लेयर, त्यस्तो प्लेयरलाई त अब केही साथ सपोर्ट गरेन अब उहाँ पठाउनलाई होइन। अनिखेर अब त्यो के अब नेपालको गभर्मेन्टको त के कुरा गर्नु होइन, नेपालको गभर्मेन्टको कुरा गरेर फाइदै छैन। I hope नेपालले जितोस् होइन, बेस्ट अफ लक। अनि सो आजको भिडियोको अब मेन टपिकतिर लागौँ। धेरै कुराहरू गरेर अनि यो कति यताउति अरू कुरा गरिरहेको हो भनेर तपाईँहरूले भन्नुहुन्छ होला होइन, त्यही भएर आजको भिडियोको मेन टपिकतिर लागौँ होइन। जतिजना पनि रोमानियाबाट पोर्चुगल जानको लागि एप्लाई गरेर हुन्छ कि यताउति अब भागेर हुन्छ कि होइन, अनि यताउति टिकट काटेर अब सेन्जेन भएपछि टिकट काटेर प्लेनबाट हुन्छ कि कसरी जानलाई खोजिरहनु भएको थियो होला रोमानियाबाट होइन। सो फाइनली अहिले चाहिँ यो चाहिँ न्युज कतिजनालाई ब्याड हुन पनि सक्छ, कतिजनालाई गुड लाग्न पनि सक्छ होइन। मलाई चाहिँ यो न्युज पोर्चुगल को यो लेटेस्ट न्युज चाहिँ मलाई चाहिँ गुड लागेको छ। यो न्युज चाहिँ के हो भन्दाखेरि अब चाहिँ जति पनि इलिगलहरू गएका मान्छेहरू हुन्छन्, जो अरू फरेनरहरूलाई पोर्चुगलले चाहिँ एक्सेप्ट नगर्ने भएको छ। एक्सेप्ट नगर्ने भनेर त्यहाँनिर काम गर्न पायो होइन, त्यहाँनिर डकुमेन्ट कहिल्यै नबन्ने, अनि त्यहाँनिरको पासपोर्टहरू पनि नपाउने, डकुमेन्टहरू पनि नबन्ने भइसकेको छ। फाइनली यो न्युज चाहिँ एक प्रकारले गुड पनि हो होइन। अनि नत्र अनि पोर्चुगलमा त आम्मामा नेपालीहरू त पुरै होइन, रत्न पार्क जस्तो पाराको पुरै नेपाली नेपाली, अनिखेर बङ्गाली, पाकिस्तानी, इन्डियनहरू यताउति अरू देशहरूको मान्छे धेरै, अनि अफ्रिकातिरको मान्छेहरू धेरै भइसकेको थियो नि त होइन। मलाई चाहिँ अनि जानलाई कुनै पनि रहर पनि थिएन अहिलेसम्म, अब त झन् हुने पनि कुरा भएन होइन। अनि मान्छेहरू चाहिँ पोर्चुगल चाहिँ किन जान्छन् त भन्दाखेरि त्यहाँनिर अलिकति राम्रो कुरा चाहिँ के थियो भने जस युरोपियन कन्ट्रीहरू कतिपय कन्ट्रीहरूमा त त्यहाँको जस्तै उयोहरू छ होइन। के थियो भन्दाखेरि पोर्चुगल गए पछाडि चाहिँ त्यहाँनिर कस्तो हुन्छ भने आफूले कार्ड त्यहाँको आफ्नो टिआरसी कार्ड अहिले जुन मसँग हुन्छ नि, मसँग यहाँको रोमानियाको पनि छ नि टिआरसी कार्ड, हो त्यस्तै कार्ड चाहिँ त्यहाँनिर भएपछि त्यहाँनिर भनेको आफ्नो फ्यामिलीहरू लिएर जान पाउने होइन। अनिखेर जस आफ्नो फ्यामिलीहरू लिएर जान पाउँथ्यो क्या त्यो आफ्नै कार्डबाट, जस त्यो त्यहाँ कार्डको भ्यालु थियो। अनि अब चाहिँ जुन तपाईँहरू जति पनि भागेर यताउति गरेर पोर्चुगल जानुहुन्छ, तपाईँहरू त्यहाँ वर्किङमा एप्लाई गरेर जानुभयो भने पाउनुभयो, नत्र तपाईँहरूले त्यहाँनिर भागेर गएर पनि भिजिटमा गएर पनि कसरी पनि तपाईँको त्यहाँ डकुमेन्ट नबन्ने भइसकेको छ। जुन म तपाईँहरूलाई दुई तिनवटा भिडियोहरू सर्ट सर्ट क्लिपहरू ट्याक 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 लगाइदिन्छु, हेर्नु होला है त।
यो दुःखद खबर हुन पुग्यो किनकि पोर्चुगल फाइनल्ली बन्द भएको छ हैन। लिगलै आएर पनि अब वर्किङ भिजाहरू बाहेक अरू भिजामा, टुरिस्ट भिजामा आएर यहाँ लिगल हुन्छु भनेर अब पोसिबल छैन। नमस्ते, खबरदार, पोर्चुगल पूर्ण रूपमा क्लोज भएको छ। यहाँ भिजिट भिसामा आएर अब लिगल हुन पाइँदैन र इलिगल त कुरै छोडौँ। त्यसैले तपाईहरुले जुन ठाउँमा हुनुहुन्छ कुनै पनि एजेन्टलाई कारोबार गर्दै हुनुहुन्छ, प्रोसेस गर्दै हुनुहुन्छ भने पैसा रिटर्न गर्ने काम गर्नुहोस्, प्रोसेस क्यान्सल गर्ने काम गर्नुहोस्। यदि तपाईले भिजिट भिसा मात्र लगाएर यहाँ आउँछु भन्ने सोच्नु भएको छ भने नगर्नुहोस्। यदि डेस्टिनेसन पोर्चुगल बाहेक स्पेनतिर, ग्रिसतिर।
ल दुःखद खबर, फाइनल्ली पोर्चुगल बन्द भयो। 41 बुँदे सहमति पास भयो है। अब सरकारले पास गरेर गजेटमा निकाल्नु मात्र बाँकी छ, सूचनामा मात्र निकाल्न बाँकी छ। आजबाट टोटल्ली बन्द पोर्चुगल है त। जुन चाहिँ पहिला यहाँ आएर आर्टिकल 88 र 89बाट चाहिँ कार्ड बनाउँथ्यो, त्यो कार्ड बनाउने सिस्टम पुरै बन्द भयो है। अब अरू दिनमा अझ।
जो जो पोर्चुगलमा नयाँ आउने सोचमा हुनुहुन्थ्यो अनि जो जो नयाँ आउनु भएको थियो उहाँहरू सबैको लागि हिजो राति 12 बजेदेखि ब्याड न्युज सुरु भएको छ। अनफर्चुनेटली पोर्चुगलमा सेफ लक फाइल लक जुन गरिन्थ्यो त्यो चाहिँ बन्द भएको छ हैन। कामहरू डकुमेन्टेसनको कामहरू गर्दै हुनुहुन्थ्यो, उहाँहरूको लागि चाहिँ प्रब्लम हुने भयो, अब बन्द भयो है। एकदम स्याड न्युज है। सबैजना धैर्य धारण गर्नुहोला, धेरै पिर लिएर नबस्नु होला भन्न चाहन्छु। अब चाहिँ फाइनल्ली पोर्चुगलमा इलिगल आउनेहरूलाई साँच्चीकै बन्द भएको छ, कडाइ भयो होइन। अब डकुमेन्टै नबन्ने भएपछि त को आउला र आउन त भए पनि अब चाहिँ विचार गरेर, सोच विचार गरेर मात्र आउनु होला होइन।
भिडियो क्लिपहरू त सरसर्ती देखिहाल्नुभयो होइन। जुन यो न्युज चाहिँ मलाई चाहिँ एकदमै गुड लाग्यो, किनभनेदेखि त्यो भनेको नेपालीहरू भनेको होइन यहाँ आउने पैसा कमाउने भनेर त्यो रोमानिया भयो अरू अरू देशहरूमा आएको हुन्छ होइन। जुन यहाँ आएर चाहिँ नेपालीहरू यहाँ बस्दैन क्या, यहाँ नबसेर अर्काको लैल्यामा लागेर कसरी हुन्छ, अर्काको लैल्यामा लागेर होइन। त्यो मलाई खासै चासोको विषय त होइन, जो फ्याक्ट कुरोहरू अरूको कति 50% त अरूको लैल्यामा लागेर जाने होइन, 50% चाहिँ अब आफू यहाँ जान्छु, कार्ड बनाउँछु, फ्यामिली बनाउँछु ल्याउँछु भनेर जाने टाइपको हुन्थ्यो। अनि त्यहाँनिर के हुन्छ भने तपाईँहरू यो वर्ष जानुभयो, 2024मा चाहिँ जानुभयो, त्यहाँनिर गएर म कार्ड बनाउँछु भनेर त्यहाँको रुल्स चेन्ज नभएको भए पनि त्यो कुरा। अनि अब तपाईँको कार्ड आउन 4-5 वर्ष, 5-7 वर्ष लाग्छ, 5-7 वर्षसम्म त्यहाँको गभर्मेन्टको रुल्स चेन्ज भएर नपाउने हुन पनि सक्छ। अनि त्यस्तो कुराहरू हुन पनि सक्छ। अनि तपाईँहरू किन जाने कि यहीँ बस्नु, तपाईँहरू जुन देशमा हुनुहुन्छ त्यहीँ बस्नु। यो रोमानिया पोर्चुगलभन्दा कम छ त, केही कुरामा पनि कम छैन होइन। थोरै अब अर्थतन्त्रमा यताउति कुरामा चाहिँ पोर्चुगल अगाडि होला। यहाँनिर दुनियाँरी कार्ड पाउँछ होइन। यहाँ मैले कति कार्डहरू दिएको दाईहरूसँग पनि मैले भेटिसकेको छु, उहाँहरूको प्रतिक्रिया बुझिसकेको छु। जस्ट मैले भिडियोमा लिएर आएको छैन त्यो कुराहरू होइन। कार्डहरू भनेको 4 वर्ष 5 वर्षपछि चाहिँ यहीँको पर्मानेन्ट रेसिडेन्ट कार्ड पाइहाल्दो रहेछ, पिआरसी कार्ड, पर्मानेन्ट कार्ड। अनि त्यो पाएपछि तपाईँहरू यहीँको नागरिक जस्तो हुनुभयो। अब उहाँको कार्ड पाउने बेलासम्म त यहाँनिर पनि केही त्यो जस्तै होला नि त देश होइन। त्यसो हुँदा या त्यो भएर मैले चाहिँ तपाईँहरू जे होस् अब जान खोज्दै कतिजना जान खोज्दै हुनुहुन्थ्यो होला, टिकट काटिसक्नु भएको थियो होला, तपाईँहरूलाई चाहिँ ब्याड न्युज होइन। जस यो मैले धेरैजनाले यो टिकटकमा अहिले पुरै भाइरलै भइसकेको छ। अनिखेरि यो मैले कुराहरू तपाईँहरू यहाँ रोमानियामा पनि कति मान्छेहरूलाई थाहा नहुन सक्छ, त्यो भएर मैले अगाडि ल्याइदिएको होइन। अब पोर्चुगलको लागि कष्ट नगर्नु, दुःख नगर्नु होइन। पोर्चुगल जस्ता अरू देशहरू पनि छन् होइन। तपाईँहरू मेरो सजेसन चाहिँ तपाईँहरू अरू देश पनि नजानु, यहीँ रोमानियामै बस्नु। पैसा अलिकति बढी कमाइ होला होइन, अरू यो स्पेनहरूमा कमाइ हुन्छ, पोर्चुगलमा त पैसा पनि यहाँको जस्तै हो। अनि त्यहाँ गएर त अर्को मान्छेहरू चाहिँ किन पोर्चुगल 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 भनेर जान्छन् कि होइन। अब हावापानी पोर्चुगलको जस्तो यहाँ पनि छ, फेसिलिटीहरू सबै छ, महँगी सस्तो महँगो उस्तै हो। स्यालेरी यहाँको भन्दा अलिकति बढी हो, उहाँ भनेको एकोमोडेसन आफ्नै हुन्छ, खाना बस्नु सबै आफ्नो हुन्छ। त्यो भए पछाडि स्यालेरीमा के फरक हो र, यहाँको जति पनि बच्दैन त्यहाँ गएर। यहाँनिर हामीले 600-700 युरो कमाइरहेको छ, त्यहाँ गएर 800-900 युरो हुने हो। अनि त्यही पनि अब त्यो रुमहरू सबै आफूले पेमेन्ट गर्छ। त्यहाँनिर कार्ड भनेको, त्यो कार्ड भनेको तपाईँको भाग्यको कुरा हो। कतिजना 10 वर्ष 12 वर्ष बसेर पनि कार्ड नपाउने मान्छेहरू पनि छन् अहिलेसम्म, त्यहाँनिर मैले चिनेका पनि छन्। अनि त्यहाँनिर मान्छेहरू चाहिँ किन खनिएर जान्छन् क्या यार, मैले त्यही भएर जे भयो पोर्चुगलमा राम्रो भयो क्या अहिले।
अहिले भनेको गभर्मेन्टले राम्रो गर्यो। अनि जति जस मैले तपाईँहरूलाई जति भिडियोहरू देखाएँ नि, भिडियो क्लिपहरू, त्यो उहीँ पोर्चुगल बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले बनाएको भिडियो हो होइन। म त अरू केही छैन, जे होस् म त I love Romania होइन, मलाई रोमानिया नै मनपर्छ, रोमानियामै बसिन्छ मजाले चिलमा गयो भने। म त पैसा कमाउने देश जाने हो क्या, कार्डहरू डकुमेन्टहरू बनाउने उहीँ बस्ने भनेर जाने होइन। त्यहाँ बस्न मन लाग्यो भने त्यहाँनिर हामी के त्यहीँको हाम्रो पर्मानेन्ट रेसिडेन्टी कार्ड नभए पनि हामी त्यहाँको कार्ड लिएर बस्न मन लाग्यो बस्न सकिहालिन्छ। पैसा हुनु पऱ्यो क्या आफूसँग। म भने पैसा कमाउने देश चाहिँ जान्छु, त्यो कार्डहरूको पछाडि चाहिँ भाग्दिनँ, त्यस्तो टाइपको मेरो सोच छ। मैले चिनेका साथीहरू पनि जान खोजिरहेको थिएँ पोर्चुगल, अब जान चाहिँ अब नपाउने भए होइन। अब वर्किङमा एप्लाई गरेर जान गयो भने हुने भयो, नत्र भिजिटमा गएर पनि त्यहाँनिर काम गरेर बस्न नपाउने भए। डकुमेन्टै नबनेपछि कसरी काम गर्नु होइन, पुलिसले समातेर रिफर हानिहाल्छ होइन। म भनेको त नत्र म नेपालमै गएर बस्थेँ, नेपाल यो रोमानिया जति मात्र भएको भए पनि म नेपालमै गएर बस्थेँ। किनभने जे होस् होइन, मार्केटहरू जाँदा मार्केटमा त्यो फिक्स प्राइस होस्, गभर्मेन्टको प्राइस होस् होइन, सबै पसलमा सेम प्राइस होस्, अनि कामहरू गर्दा स्यालेरीहरू जे होस् 60-70 हजार रुपियाँ कमाइयोस्, जे होस् नेपालमा सर्भाइभ गरेर बस्न सक्ने स्यालेरी कमाइयोस् के नेपालमा होइन, कमाइयोस् चट्ट लाएर। अनि एजुकेसनहरू राम्रो होस् फ्यामिलीहरूको लागि, बच्चाहरूको लागि होइन। त्यस्तोहरू भए त म नेपालमै बस्ने क्या। यसरी म यहाँ रोमानिया आएर नि बस्दिनँ, म अरू यो विदेशहरूतिर धाउने थिएन क्या। हाम्रो नेपालै बेस्ट छ क्या। नेपालको अलि मान्छेहरू चाहिँ जे होस् होइन, मैले यहाँको र नेपालको कम्पेयर गर्दा चाहिँ मान्छेहरू चाहिँ नेपालमा जे होस् बुझ्ने नै छैन। अनि त्यति मान्छेहरू एजुकेटेड छैन क्या नेपालमा। अलि त्यस्तै त्यस्तै टाइपको धेरै कुराहरू छ क्या नेपाल अरू देशको कम्पेयरमा धेरै पछाडि छ। अब जे होस् पछि गएर बन्ला होइन, यहीँ बसौँ पैसा कमाउँदै गरौँ, पछि गएर नेपाल दामी भयो भने नेपाल जाने, नत्र यहीँको कार्ड बनिहाल्छ, यहीँ फ्यामिली लिएर आउने, यहीँ बस्ने मस्त बारामा होइन। यति दामी देश छ, के चाहियो होइन। सो त्यही गाइज, आजको भिडियो मैले त्यही अब इन्फर्मेटिभ बनाएँ होइन। अब नेक्स्ट भिडियो, अब म भिडियोहरू कन्टिन्यू नै ल्याउँछु होइन। जस आजको भिडियो कस्तो लाग्यो होइन, तपाईँहरू कतिजनाको पैसा खर्च हुनुबाट बच्यो होला मेरो आजको भिडियोले होइन। So thank you so much for watching, don't forget to subscribe our YouTube channel. अनि हाम्रो चाहिँ अब 16K यताउति गर्दै गर्दै ठ्याक्क 20K जति पुर्याउनुपर्छ भने चट्ट हेर्दा नि मजा आउँछ। 15K भनेको it's not joke है। तपाईँहरूले साथ सपोर्ट त खत्रै गर्नुभएको छ, त्यही पनि अझै साथ सपोर्ट गर्न नछोड्नु होला। आजको भिडियो यहीँ इन्ड गरौँ, नेक्स्ट भिडियोमा भेटौँला। आजको लागि tata, bye bye, stay safe, stay tune and video हेर्न नछुटाउनु होला मोटो कमलको। सो त्यही है।